रिस मलाई पनि बताइदिनु होला। कति सबै खाने मान्छे चाहिँ नभएर यस्तो हो क्या साथीहरू। Hello everyone, good morning, सेवा सेवारो and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ अस्मिता बाबु एक दिन युट्युब च्यानलमा। अन्त साथीहरू, आज चाहिँ म घरैमा छु, किनभने हाम्रो यो धान रोप्नु सकेको त छैन, जस पानी पुग्ने ठाउँमा चाहिँ सक्यो, बाँकी अरू चाहिँ छ, पानी पुगेपछि जानुपर्छ। आज चाहिँ म फ्री छु नि त, मेरो बेसी जानु नपर्दा चाहिँ म चाहिँ दिउँसो बिहान एकदम फ्री हुन्छु। मेरो खाना सब्जी फुलमा पानी हाल्ने मात्रै हुन्छ नि त काम। बेसी जानु पऱ्यो भने चाहिँ म चाहिँ लास्ट नै बिजी हुन्छु। त्यही भएर आज चाहिँ म बिहानै उठेदेखि, उठ्ने बित्तिकैदेखि भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ साथीहरू, म पानी सानी खाजासाजा खाएर घर सोरसार गरेर खाना सब्जी बनाउनु पर्ने हुन्छ। साथीहरू, हेर्दै साथीहरू, मैले चाहिँ खाजासाजा खाएर घर सोरसार गरेर पनि खानाहरू बसालिदिइसकेँ। अब तरकारी आमाले के भन्छ बैगुन ल्याइदिनु भएको छ, हो त्यो धोएर काटेर पकाउनु पर्ने हुन्छ। ओ my God, हेर्नु न यो मेरो सिरक। बिहान उठेर आज चाहिँ मैले रुमहरू पनि सफा गरेको छुइनँ क्या, यस्तै छ। अब चाहिँ म एकचोटि रुमहरू सफा गर्छु। साथीहरू, अब चाहिँ म यसको तरकारी पकाउनु पर्ने हुन्छ, म यो धोएर ल्याउँछु। ल, अझ यसलाई म टक्क काटेर तरकारी पकाउनु पर्ने हुन्छ। आधी चाहिँ म बेलुकाको लागि राख्छु, आधी चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। बाजे, मर्चा लगाएर राख्नुपर्छ कोलामा। मर्चा लगाएर। मर्चा लगाएर राख्नुपर्छ क्या कोलामा।
केमा?
कोलामा। के लाएर?
ए। त्यो बोझ पताल।
अर्को छैन बाजे? अर्को छैन? एउटा मात्रै? यस्तो छ मेरो कटिङ स्किल चाहिँ। योभन्दा राम्रो छैन फेरि। बाजे, कोला लगाएर बाजे क्या। Oh my God. पुग्छ होला। साथीहरू, अब चाहिँ म तरकारी पकाएर भेट्नुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ म तरकारी पकाउँछु, अनि भेट्नुपर्ने हुन्छ है त। मैले चाहिँ तरकारी काटेर पनि भ्याइसकेँ। यो चाहिँ मैले बेलुकाको लागि राखेको, यो चाहिँ अहिले बिहानलाई। मेरो खाना पनि यहाँ पाकिरहेछ। अल्छी लागेको छ। कोला बोजू नखानु नि।
अब कम खिसुङ के तुम मर्चा मर्चा लगाएर राख्दा हुँदैन यो।
लगिहाल्यो अघि बाजेले।
अँ।
कसले खान्छ र नातिहरू?
त्यही हाले इमे जने।
अहिले जाने बारे जाने।
गर्ने हो। अब यो काँक्रा चाहिँ हाम्रोतिर सिजन लास्ट लास्ट हुन आँट्यो नि त, त्यही भएर डह्रो बचाइराख्नु पर्ने हुन्छ हेल्दी। यो हेल्दी चाहिँ हुन्छ हुँदैन थाहा भएन, तर पानीको काम चाहिँ यसले गर्छ मजाले, किनभने शरीरमा पानीको मात्रा कम थियो भने काँक्राहरू नस्पातीहरू इस्कुसै उसिनेर खायो भने इनफ। ल मेरो यतापट्टिको यो कस्तो मेरो हात ल यतापट्टिको मेरो यहाँ दाँत दुख्छ क्या, यतापट्टि म केही मजाले चपाएर खानै सक्दिनँ, खानै हुँदैन यसरी हो। यतापट्टिकोले मात्रै मैले खाने भनेको।
मेरो चप्पल कहाँ गयो?
अर्को चप्पल खै बाजे? अर्को चप्पल खै अस्ति ल्याइदिएको?
यहाँ लुकाएको हो। पाठाले एकछिन चलाउन लान्छ, घाम लाग्छ, पानी पर्दा लान्छ।
मेरो दाँत चाहिँ कामै दिँदैन क्या, यति दुख्छ यो। झन् मासुहरू त नि म साथीहरू यतापट्टिको दाँतले चपाउनै सक्दिनँ क्या, यतापट्टिकोले चपाउँछु चपाउँछु अनि कहिले धेरै चपाएर यताको गल्छ नि त, अनि यत्रो यत्रो पिसहरू त म कस्तो निल्नु आँटै आउँदैन क्या त्यो चपाउनु नसकेर। पहिला यस्तो साह्रो मेरो दाँत दुख्दै थियो क्या, पोहोर एक साल जति भयो बाफ्रे। बिहान खाना खायो यस्तो हुन्छ क्या साथीहरू मेरो चाहिँ, तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन, मलाई चाहिँ कस्तो हुन्छ भने अब दुईचोटि खाना खाइन्छ नि बिहान र बेलुका, तर म चाहिँ एकचोटि खाना खायो भने मलाई पुग्यो। एक छाकिनी हो क्या म चाहिँ, एक छाकिनी बिहान म खाना खाँदिनँ होइन, बेलुका यति खान्छु फेरि मलाई। त्यही अब चाहिँ म यो टमाटर राम्रो राम्रो जति केलाएर राख्छु, यो नराम्रोहरू जति चाहिँ म फालिदिन्छु। मेरो चाहिँ खाना पनि पाकेर रेडी भयो, सब्जी पनि रेडी भयो। अब चाहिँ म यो नराम्रो जति छानेर फाल्छु, राम्रोको चटनी बनाउँछु अनि बाँकी धोएर राख्नुपर्ने हुन्छ साथीहरू। मेरो घरको काम चाहिँ यस्तै छ। यो फुल चाहिँ नि कस्तो राम्रो मरेको होइन क्या, यो चाहिँ कस्तो राम्रो आउँथ्यो, बाख्राले खाइदिएको क्या म त। अब चाहिँ म यो धुन्छु, हेर्दै गर्नु होला। कोला पाकेर यस्तो बिजोग खाने मान्छे, यो कोला खाने मान्छे चाहिँ नभएर यस्तो हो क्या साथीहरू।
2, 3।
अब यसलाई चाहिँ मर्चा लाएर राख्नुपर्ने हुन्छ, यति धेरै खाइसकिँदैन, यो धेरै नै पाकिसकेको छ। बोजू चाहिँ मेरो भ्लग हेरेर मक्खै हुनुहुन्छ, अघिदेखि हेर्नुभएको, कति धेरै हेरिसक्नुभयो, अझै हेर्दै हुनुहुन्छ हेर्नु न। साथीहरू म चाहिँ खानासाना खाएँ हो, अब घर सफा गरेँ, अब चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ खाना खाएर सुतेको 2 बजीसम्म सुतेछु। हेर्नु न कपालको गति, ओफ अल्छी लाग्यो म चाहिँ। अब चाहिँ म चाहिँ नस्पाती झारेर खानु पऱ्यो साथीहरू, लास्टै अल्छी लाग्यो। कपाल हेर्नु न कपालको गति दुम दुम। बिचरा नमार्नु। ओ हो त रहेछ त, छुच्चो रहेछ नि, बेहोरा त छैन नि। यहाँ पक्रिनु त अनासै यहाँनिर भुत्ला निकालिदिउँ।
ए, मलाई
सास फेर्नै सकेन।
छोडिदिनु बाजे, बाजे छोडिदिनु। मलाई त रिस उठ्यो लो। आमै नि अझै यसरी ल ठुङ्ला सक्यो ला, मरे जस्तो छ।
माछा मर्छ मर्छ मर्न त।
ल डरै सुत्यो साथीहरू, आज चाहिँ यति सुते यति सुते कुरै नगरौँ। धेरै कति खाना खाएर 10 बजी सुतेको, 2 बज्यो, कति धेर सुत्यो। धेरै सुतेपछि फेरि यो टाउको डुम डुम भइहाल्छ क्या मेरो चाहिँ। अब चाहिँ म नस्पाती झारेर खान्छु, अलिक फ्रेस हुन्छु। अनि यो घरहरू पुरा सफा गर्नुपर्ने छ, एक दुईवटा पटको फुलहरू पनि सार्नुपर्ने छ आज चाहिँ। यहाँनिर हिजो कटहर खाएर आधी राखेको छु साथीहरू, प्याक गरेर खाएर खाइ नसकेर खानुपर्ने हुन्छ। यो पनि फेरि खेरो त फाल्नु हुँदैन नि। ल अब चाहिँ म नस्पाती झार्नु जाने। नस्पातीको बोट चाहिँ यहाँनिर छ हाम्रो। ओ my God, यो घाम लाग्दा क्या मजाले फुल्छ त्यो झ्याप्पै। है साथीहरू, अब चाहिँ म यहाँनिर नस्पातीको बोट छ, नस्पाती झारेर खानुपर्ने हुन्छ। नस्पाती अल्छी लाग्छ हौ, बेसी जाँदा मात्रै बिजी बिजी हुने, घर बस्यो भने त यस्तै छ, लन्ठ्याङमै जिन्दगी जान्छ। यहाँ देखाउनुहोस् न मेरो चप्पल। यो मेरो औँला खुट्टालाई चाहिँ इग्नोर गरिदिनु ल। यस्तो खालको चप्पल चाहिँ कहिले कसैले नकिन्नु। मैले एकचोटि कि दुईचोटि मात्रै लगाएको थिएँ यसो गति। अब के गर्नु, यसलाई न यसलाई सिलाएर लाउनु न के गर्नु, एकचोटि मात्रै होइन दुईचोटि चाहिँ लगाएर किनेर यस्तो छ गति। यस्तो भन्दा त हात्ती चप्पलले बरु बेसी खान्छ। पानी कहाँ चुटेको रहेछ?
बिच।
यस्तो छ मेरो पावर, पसिनै निक्ल्यो, पसिना निक्ली। कहाँ झऱ्यो झर्छ नि अब। हेर्नु न कति ठुलो, कति ठुलो ठुलो झरेको रहेछ। यहाँ त एउटा अलिक ठुलो झरेको छ क्या। आछि पानी छुटेको रहेछ। नस्पाती। अन्त साथीहरू, यो नस्पातीको पनि सिजन हुन्छ क्या, साउने भदौरे हुन्छ। यो हाम्रो चाहिँ भदौरे नस्पाती हो, तर पाकिसकेको चाहिँ। अनि साथीहरू, यो बर्खामा घर सफा राख्ने ट्रिक चाहिँ मलाई पनि बताइदिनु होला। कति सफा गर्दा पनि कहिले सफा हुँदैन, लेउहरू झारहरू सिक्सीको लागिहाल्छ क्या फेरि। अब यो फुलहरू यहाँनिर पट सार्ने बेला भइहाल्यो, रिपोर्टिङ गर्ने बेला भएको छ यिनीहरू। यहाँ चाहिँ कुखुराले नै स्याक बनिरहेको यो मेरो। यो चाहिँ जति नै झरेर यस्तो यस्तो परेको रहेछ, यो चाहिँ अहिले झारेको।
म यसलाई मजाले अब चाहिँ यसलाई म मजाले तासेर खानुपर्ने हुन्छ साथीहरू। आया बारुली लागेर मऱ्यो छ्या। अब साथीहरू यो किचन सिनिक्कै सफा गर्नु पऱ्यो। म त यो नास्पाती चाहिँ म एकछिनमा मात्रै खानु पऱ्यो, धुरा चाहिँ रेडी बनाइराखेको छु। तर सुरुमा किचन सफा नगरी मलाई चित्तै बुझेन। मेरो आमाले सम्झिँदै हुनुहुन्छ कि पुरा बारुली लागिरहेको छ आज चाहिँ मलाई। अब चाहिँ म सुरुमा किचन सफा गरिहाल्छु फटाफट। साथीहरू बाजे चाहिँ यहाँ डोको बुन्दै हुनुहुन्छ, म चाहिँ बाजेलाई चिया लगिदिन्छु। बाजे चिया ल।
छ चिया।
मैले चाहिँ किचनहरू सनक सुनुक गरिसकेँ साथीहरू। घर सफा भयो भने चाहिँ मलाई मेरो मुड नै फ्रेस हुन्छ क्या। अहिले सफा गरेको घर, फेरि सफा मात्रै मैले चाहिँ चुल्हाहरू यो सबै सिनिक्कै लिपेँ, यता सब सफा गरेँ क्या। किनभने घर बसेर सफा गर्नुपर्छ, फेरि अब भोलि राति पानी पऱ्यो भने बेसी जानुपर्छ नि त, बेसी जानुपर्छ नि त, अनि भ्याउँदिनँ क्या। म बाजेलाई चिया दिएँ, बोजूलाई खाजा दिएँ, बोजूले खाजा खाँदै हुनुहुन्छ, म चाहिँ चिया र नास्पाती खानुपर्ने हुन्छ। हा है, तर आउँदैछ, तिमीहरूको तरकारी बनाइदिन्छु म तिमीहरूलाई। दामी बर्खामा बेलुका यसलाई धुवाल्छु म। यो मेरो बाख्राले खाएर कति मजाले, तर छुट्टै पारेको थिएँ, दुईवटा पत्ता आइसकेको छ। अब यसलाई जोगानी आउँछ फेरि आउनु चाहिँ। बोजू खानु हुने?
लिम्बी।
अहिले म भोलि पर्सि 2 दिन 3 दिन खान्छु यसले। कसैले मन पराउनु होला घरमा म त्यो नास्पाती खानु। ए के खाएको बस्नु यहाँनिर घर गोर्नुपर्ने छ, म भ्याएकै छैन। हा है, भित्र आउन, तिमीहरूलाई म तरकारी बनाइदिन्छु नि फेरि। पिम्पल कत्रो आएको। ब्ल्याक टी। बोजू देखियो। यहाँ कपाल मिलाउनु न यसरी। खै खै ला बरेन। यो क्यामेरा अलिक तल राख्यो भने मेरो यहाँदेखि माथि देखिँदैन, मुनि राख्यो भने मेरो माथि देखिँदैन।
लामो छ। आँखा सरेन।
छैन, यत्रो यत्रो छ।
आँखा सर्यो होला।
छैन। बोजू यहाँ हाई गर्नु त।
हाई जानु।
हाई जानु होइन हौ, हाई साथीहरू भन्नु न भनेको। बोजू त कस्तो मभन्दा सेतो हुनुहुन्छ हौ अझै। गोरी। देख्दै हुनुहुन्छ यहाँ बोजू? यहाँ देख्दै हुनुहुन्छ?
निसुङ।
ए।
थुङ्ग्री नङ मेथाप्नन।
बोजू मभन्दा सेतो देखिनुहुन्छ त। अमत्ते त।
को नि त?
हो, यहाँ अमत्ते।
आमा के हो पगा?
होला।
आमा के हो पा? ससा यापा।
को चाबी यहाँनिर बोजूको चाबी छन्, यो डोरी होइन है। साथीहरू, म चाहिँ फेरि नस्पातीहरू खाएर सुतेँ हो, 4:30-5 बज्न लाग्यो। अब चाहिँ म फोनहरू चार्ज गरेर आगो सागो फुकेर खाना सब्जी बनाउने तयारीमा लाग्नुपर्ने हुन्छ है साथीहरू। आज चाहिँ खास मेरो प्लान चाहिँ के थियो भने फ्री भएको खेर यो फुलहरू रिपोर्टिङ गर्नुपर्ने छ एक दुईवटा पटको, अनि सिलाङ सागमा बनाउनु पर्यो फ्री भएको खेर भन्दै थिएँ। अल्छी लाग्यो हो साथीहरू, सुतेँ, कति सुतेँ, 4-5 घन्टे सुतेँ। मलाई चाहिँ यहाँनिर वारपार सिलाङ सागमा राख्नु मन परिरहेछ, अनि यता यो ढोका वारपार, अनि यता कुनै खाली ठाउँ छोड्नै मन लागेको छैन सब। अब म चाहिँ यहाँ यतातिर चाहिँ यो स्पेसमा चाहिँ म बाजे बोजूको, आमा बुवाको, दिदीहरूको, यो मेरो घर फ्यामिलीको फोटो बनाउने यता चाहिँ म सिलाङ सागमा राख्दिनँ। यतातिर चाहिँ म वारपार राख्नु पर्यो भनेको कहिले भने जस्तो भएन, कहिले कहिले अल्छी लाग्ने, कहिले सुत्ने, घरि अब यो बर्खामा त अलिक त म बिजी त बिजी नै हुन्छु बेसीको कामले गर्दा। बेसीको काम सक्यो भने चाहिँ साथीहरू मेरो राजा दिन आउँछ नि, फेरि राजा दिन। गफ धेरै भयो, फोन चार्ज गरेर आउँछु, खाना सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू, भेट्दै गर्नुपर्ने हुन्छ है बिचबिचमा। जगमा पानी थाप्दै थापेर छोपिराख्नुपर्छ कि बेलुकै पानहरू। यो बर्खामा चाहिँ धारामा यस्तै हुन्छ लेउहरू, होस् कति सफा गर्नु, सफा गर्दा गर्दा कहिले त वाक्क लागेर मलाई त आफै रिस उठ्छ घरिघरि त यो घरहरू देख्दा नि कति फोहोर हुन्छ बर्खामा त झन्। यो कटर खाएको यहाँ हेर्नु न, यस्तो चम्चीमा चाहिँ यस्तो चोट लाग्छ। म चाहिँ फुलमा पानी लगाइहाल्नु पऱ्यो सुरुमा। आमा यो त चुहिनु पो थालेछ त। हा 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 हाई खोल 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 खोल। हा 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 हा। यहाँनिर हेर्नु न, म चाहिँ पानीहरू चाहिँ बेलुकै थापेर राखिराख्नुपर्छ। पानी नि के भएर चाहिँ सानो भइगयो फेरि। त्यो पानीले कम्ता रिस उठाउँदैन हौ, घरि सानो आउँछ मरिजान्छ घरि। यहाँ हेर्नु नि, आइमेको काम चाहिँ हेर्नु न, आइमेको काम चाहिँ के के हो के के। यो सफा नगरेको कति भएको थियो मैले। ल्याउ आएछन्, कति रिस उठेको काम चाहिँ केही देखिँदैन कि, तर कति हुन्छ हुन्छ। हिजो अस्ति मैले सफा गरेको जस्तो लाग्छ। हेर्नु न, अन्त यसलाई यसो मसिदिनुपर्छ।
सफा हुँदैन यस्तै हो। यतातिर चाहिँ यस्तै लेउहरू हुन्छ। यो यहाँ चाहिँ गोदावरी, यो गोदावरी चाहिँ फुल्दैन होला यहाँनिर। हेर्नु न मेरो प्लान्टहरू, यो चाहिँ मलाई कस्तो राम्रो लाग्छ। यो कति ठुलो छ, कति झ्याप्पै क्या। यसरी रोपेको फुलहरू यसरी आइदियो भने पो आफूलाई पनि मजा लाग्छ, रोपौँ रोपौँ लाग्छ क्या। यो सिमेन्टमा यति लेउ लाग्छ, यो के भएर यति साह्रो लेउ लागेको लागेको नि अब। हाय, तिमीहरू खोर नबस्छ कि तिमीहरूलाई म यहाँकोतिरकोलाई त लाउनु पर्दैन। खोर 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 खोर, म सुँगुरलाई चारो दिइहाल्नु पर्यो। छ्या, यो मैले यो टोइलेट बाथरुम जस्तै सफा गरेको, हेर्नु न कस्तो फोहोर भइसक्यो। यो छोरी मान्छेको कति धेरै काम, जता गए पनि कामै मात्रै देखिन्छ। धारा चाहिँ कहाँ पुऱ्याएको तैँले? यो चाहिँ अहिले भर्खर उसको बच्चाहरू छुट्याएको नि त, त्यो भएर यस्तो लुते भएर चाहिँ अब यसलाई एक दुई दिनसम्म स्याहार्नुपर्छ, पुरा मोटाएर आउँछ क्या। अनि उसको बच्चाहरूलाई चाहिँ यता राखिदिएको छ डोजरहरू। बर्खामै धारामा यति लेउ आउँछ, म त दिनमा कतिचोटि पखाल्छु र पनि हुँदैन। होस् यत्तिकै। पछि यहाँको यो फुलहरू दसैँ तिहारमा झ्याप्पै फुल्छ क्या, कस्तो राम्रो देखिन्छ। अनि यिनीहरू चाहिँ अब यो अहिले यो बर्खे फुल हो नि त, यिनीहरू चाहिँ अब अलिक दिनमा फुलिहाल्छ क्या। करेन्ट छैन ए। अन्त साथीहरू, आजको चाहिँ मेरो काम सक्यो। अब बाजे बोजूलाई खाना दिने, आफू खाना खाने मात्रै हो। अन्त साथीहरू, आजको मेरो भ्लग के कस्तो भयो जस्तो भने मायाले हेरिदिनु होला। अन्त मेरो भिडियो अहिलेसम्म हेरेर मलाई माया गर्नुहुने, मलाई साथ सपोर्ट गर्नुहुनेलाई धेरै धेरै धन्यवाद। अन्त नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब हेर्नु साथीहरू, राम्रो राम्रो कन्टेन्ट ल्याउनै पाएकै छैन, सकेकै छैन। सकेसम्म बेस्ट कन्टेन्ट ल्याउने ट्राई गर्दैछु, गर्छु। माया चाहिँ नमारिदिनु होला, माया गरिराख्नु होला। तपाईँहरूले यसरी नै साथ सपोर्ट गर्नुभयो भने मलाई पनि हौसला मिल्छ, मलाई पनि हौसला मिल्छ। अन्त साथीहरू, तपाईँहरूको एक लाइक नै मेरो लागि हौसला हो। त्यही भएर साथीहरू, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है साथीहरू। अन्त साथीहरू, आजको मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching full video.